पक्कै पनि देश विकासका लागि जस्तो खालको भूमिका खेल्न पनि बालेन सरकार, रासपा, सिङ्गो पार्टी सक्रिय रूपमा तयार छ।
भनेपछि जुन अहिले चलिरहेको यो मिडिया ट्रायल एउटा सरकारलाई फेल गराउनको निम्ति चलेको कि गिराउनु घुँडा टेकाउने?
सरकारलाई फेल गराउन खोज्दै गर्दा, सुन्नुहोस् न, सरकारलाई फेल गराउन खोज्दै गर्दा र सरकारलाई घुँडा टेकाउन खोज्दै गर्दा चाहिँ सबैभन्दा पहिला त सरकार अझ बलियो हुन्छ, अझ दरिलो हुन्छ।
हुन त अब विरोध, कालो मान्छे, कालो चस्मा, कालो मन, होइन, मसानै चढेको छ यसलाई त। यसले जसरी हुन्छ गरिबलाई देखि नसकेको महानगरको हुँदा नि र अहिले पनि गरिबलाई देखि नसकेको हो यो चाहिँ राक्षसै हो भनेर भनिरहेका छन् भने अब एकजना पूर्व लडाकु भनौँ होइन, माओवादीकै एकजना व्यक्तिले चाहिँ के भन्नु भने घन्टीलाई भोट दिने पनि अपराधी हुन् र बालेन चाहिँ हिटलरको भाले हुन् भनेर भन्नुभयो।
हजुर, यस्तो हो, कसैले व्यक्तिगत चरित्र आफ्नो देखाउने र अरूको प्रस्तुत गर्ने चलन छ कि चरित्र आफ्नो देखाउने, प्रस्तुत अरूलाई गर्ने।
हजुर हजुर गर्ने, हजुर
यदि बालेनले साँच्चै नै नराम्रो गरेको भए हामीले पनि विरोध गर्नुपर्छ, हामीले बालेनलाई सपोर्ट गर्नुपर्छ, बालेनलाई वाइ वाइ गरेर समर्थन जनाउनुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर
यस कारणले कि यो देशमा विधिको शासन, कानुनी राज भएन भने बालेनलाई त्यसको भोलि बेरदेखि खबरदार गर्नुपर्छ भन्ने पात्रहरूमध्येको एकजना म पनि पर्छु।
हजुर।
रासपालाई भोट माग्दा या त बालेन नेतृत्वको सरकारले राम्रो काम गर्दाखेरि साथ र सपोर्ट दिनुपर्छ भन्ने मान्छे पनि फेरि एकजना मै पर्छु। यसको मतलब बालेनले राम्रै काम गरेनन् भने, सुन्नुहोस् न, म त्यही कुरामा जाँदैछु।
भनेपछि तपाईँ पनि अपराधी पर्नुभयो, घन्टीलाई भोट दिनुभयो, तपाईँ पनि अपराधी हुनुभयो। गोपाल किराँतीले त्यही भन्नुभएको छ, अपराधी हो, घन्टीलाई भोट दिने सबै अपराधी हुन्।
बस हो, हिजो उहाँहरूले जसरी जङ्गल आतङ्क गर्दै घर घरमा आतङ्क फैलाउँदै देश कब्जा गर्नलाई भारतको सहयोग लिँदाखेरि चाहिँ उहाँहरू अपराधी होइन, उहाँ मानवतावादी। उहाँहरूको विगत हामीले फर्काएर केलायौँ भने त उहाँहरू सबै कारागारमा
गणतन्त्रको लागि लडेको अहिले तपाईँ हामी बोल्नको निम्ति लड्यो भन्नुहुन्छ तपाईँहरू।
हो। सुन्नुहोस् न, गणतन्त्रका लागि नै लडेर त त्यत्रा त्यत्रा महल बनेका नि।
भनेपछि आठ तले घर
सर्वहाराको नेतृत्व गर्नेले नै त्यत्रा त्यत्रा महल बनाउने हो नि त।
आठ तले है होइन, आलिसान।
किनकि हामी समाजवादका लागि लड्यौँ, त्यस कारणले हाम्रो छाप्रो पनि ऋणले बनेको छ। तर हामी खुसी चाहिँ केमा छौँ भने कसैले बनाइदिएको सरकार होइन यो, जनताले बनाइदिएको सरकार। जनता पनि लगभग लगभग 2/3 मत दिएर सबै जनता एक झिक्का भएर मत दिएर बनाएको सरकार भएको कारणले पनि सरकार ढाल्नको लागि कसैले राजीनामा माग्दैमा खुरुक्क बालेन शाहले हस्ताक्षर गरिदिनुहुन्छ भनेर ढुक्क भएर नमागे हुन्छ। सपना देख्न त पाइयो, तर दिउँसो देखेको सपना त्यति साकार हुँदैन भन्छन्। अहिलेको सपना चाहिँ त्यस्तो होला, बालेन शाहको राजीनामा, बालेन शाहको ठाउँमा मैले प्रधानमन्त्री भने चाहिँ के हो भने नि दिवा सपना के,
हजुर,
यो कार्यान्वयन नहुने। जहाँसम्म बालेन शाहले सुकुम्बासी बस्ती खाली गर्दै गर्दा वास्तविक सुकुम्बासीलाई घाँस बाँसको व्यवस्था गर्छु भन्दै गर्दा जो बिचौलिया र अपराधी मनोबल भएकाहरू अरूलाई भड्काएर आफू सत्तामा जान रमाउनेहरू नै यहाँको अहिलेको चलखेलभित्र सक्रिय भएको पाइन्छ।
यो भोगचलन गरिआएको सुकुम्बासीको छ नि जति पनि, अब यो खाली गरेको जग्गामा डोजर आतङ्क धेरै भयो।
हजुर,
बालेन सरकारले डोजर आतङ्क गरेर के यो घन्टीमा भोट हालेको ऋण तिरेको हो भनेर अहिले सामाजिक सञ्जाल चर्चा छ, कसरी हेर्नुहुन्छ यो?
यस्तो हो, जहाँसम्म लाग्छ बालेन सरकारले जुन घन्टीमा भोट हालेको ऋण तिरेको हो भन्ने शब्द, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ कुरो के हो भने जो खोला किनारामा अव्यवस्थित रूपले बनेका संरचनाहरू हटाउनको लागि सर्वोच्च लिएर जो हिजो निर्देशन दिइसकेको अवस्थामा कार्यान्वयन गर्न नसक्ने सरकार अहिले अरूले कार्यान्वयन गर्दै गर्दाखेरि विरोध गर्ने, विपक्षको भूमिका निर्वाह गर्ने पूर्व सरकारका पदाधिकारीहरू, त्यो भित्रको रोइलो मात्रै ठुलो हो।
हजुर
यथार्थमा चाहिँ के हो भने प्रति जग्गा संरक्षण गरेर राज्यको नाममा राख्नुपर्ने ठाउँमा प्रति जग्गा चाहिँ आफ्ना नातागोता र इष्टमित्र र चाहिँ आफ्ना भोटर्सलाई दिएको कारणले उहाँहरूले रोइलो निकाल्नु भएको भन्ने मलाई लाग्छ। जो डोजर आतङ्कको कुरो पटक पटक सामाजिक सञ्जालमा हेर्न पाइन्छ, सुन्न पाइन्छ र त्यो देख्दाखेरि हो कि क्या हो भन्ने पनि पाइन्छ। राज्यले नबस्नु भनेको ठाउँमा र त्यो बस्ती खाली गर्नु भनेर आदेश भइसकेको ठाउँमा कार्यान्वयन नगर्नु दोष थियो या त बालेन सरकारले त्यसलाई चाहिँ खाली गराउनु चाहिँ दोष थियो। पहिला त त्यहाँ समीक्षा गर्नुपर्छ जो बालेनको डोजर आतङ्क भन्दै गर्दा बालेन शाहले हिजो खोला किनारा हटाउन खोज्दाखेरि सरकारले सहयोग नगरेका कारणले जुन अवस्था रहेको थियो, बालेन सरकार आफै सत्ताको बागडोर सम्हाल्दै देशको साँचो उहाँकै हातमा हुँदाखेरि अव्यवस्थित बस्तीलाई व्यवस्थित बनाउनु न्यायोचित निर्णय हो जस्तो लाग्छ मलाई। जो सुकुम्बासी बस्तीमा चल्दै गरेको डोजर भनेर जुन आउँछ आवाज, सुकुम्बासीका नाममा वास्तविक सुकुम्बासीले त अहिले 5 ठाउँमा बसेर दैनिकी आफ्नो खानपान र बसोबासको अवसर पाइरहनु भएको छ।
हजुर
उहाँहरूलाई स्थायी बसोबासको लागि सरकारले पलकदमी अगाडि चालिसकेको अवस्था छ।
हजुर।
जहाँसम्म अहिले सुकुम्बासीका नाममा बिचौलिया र हुकुमबासी भूमाफियाहरूको त अहिले भर्खरै पनि डोजर चल्दै गरेको ठाउँ हेरेर आएको मान्छे म। के हो त भन्दा जुन ठाउँमा अति विपन्न भएर त्यहाँ बस्तिएको भए पनि ओहो यो नचलाइदिएको भए हुन्थ्यो नि डोजर भन्ने ठाउँ हेर्न सकिन्थ्यो। जसका चाहिँ 2-5 तले 5-7 तले महल छन्, साँच्चै नै वास्तविक सुकुम्बासी के त्यस्तामा डोजर चलेको विषयमा डोजर आतङ्क भन्नु पर्दैन, यसलाई चाहिँ सहर व्यवस्थीकरणको सुरुवात भन्नुपर्छ।
हुन त अब चाइनामा हेर्दाखेरि पनि अब सुकुम्बासीको त्यो खोलाको किनारामा बनेकोहरू अहिले कति राम्रो बनाएको छ, हामीले एउटा केही उसबाट हेरिरहेका थियौँ।
विकास। हजुर
तर इन्डियामा पनि त्यत्रो लगभग 65,000 हेक्टर होइन त्यो खाली गरेको छ, उत्तराखण्डमा त्यस्तै गरिएको अवस्था छ। र नेपालमा पनि बालेनले 35 वर्षसम्म जुन राजाको पालादेखि लिएर गणतन्त्र आएदेखिको कसैले गर्न नसकेको काम अहिले बालेनले गरेका छन् भनेर एकतर्फी बालेनलाई वाहवाही गरिरहेको छन्। अर्को भने बालेनलाई कालो मान्छे, कालो चस्मा, कालो मन होइन, मसानै चढेको छ यसलाई त, यसले जसरी हुन्छ गरिबलाई देखि नसकेको महानगरको हुँदा नि र अहिले पनि गरिबलाई देखि नसकेको हो यो चाहिँ राक्षसै हो भनेर भनिरहेका छन् भने अब एकजना पूर्व लडाकु भनौँ होइन, माओवादीकै एकजना व्यक्तिले के भन्नु भने घन्टीलाई भोट दिने पनि अपराधी हुन् र बालेन चाहिँ हिटलरको भाले हुन् भनेर भन्नुभयो।
हजुर हजुर, यस्तो हो, कसैले व्यक्तिगत चरित्र आफ्नो देखाउने र अरूको प्रस्तुत गर्ने चलन छ कि चरित्र आफ्नो देखाउने प्रस्तुत अरूलाई गर्ने।
हजुर हजुर गर्ने, हजुर
यदि बालेनले साँच्चै नै नराम्रो गरेको भए हामीले पनि विरोध गर्नुपर्छ, हामीले बालेनलाई सपोर्ट गर्नुपर्छ, बालेनलाई वाइ वाइ गरेर समर्थन जनाउनुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर
यस कारणले कि यो देशमा विधिको शासन कानुनी राज भएन भने बालेनलाई त्यसको भोलि बेरदेखि खबरदार गर्नुपर्छ भन्ने पात्रहरूमध्येको एकजना म पनि पर्छु।
हजुर।
रासपालाई भोट माग्दा या त बालेन नेतृत्वको सरकारले राम्रो काम गर्दाखेरि साथ र सपोर्ट दिनुपर्छ भन्ने मान्छे पनि फेरि एकजना मै पर्छु। यसको मतलब बालेनले राम्रै काम गरेनन् भने सुन्नुहोस् न, म त्यही कुरामा जाँदैछु।
भनेपछि तपाईँ पनि अपराधी पर्नुभयो, घन्टीलाई भोट दिनुभयो तपाईँ पनि अपराधी हुनुभयो। गोपाल किराँतीले त्यही भन्नुभएको छ, अपराधी हो, घन्टीलाई भोट दिने सबै अपराधी हुन्।
बस हो, हिजो उहाँहरूले जसरी जङ्गल आतङ्क गर्दै घर घरमा आतङ्क फैलाउँदै देश कब्जा गर्नलाई भारतको सहयोग लिँदाखेरि चाहिँ उहाँहरू अपराधी होइन, उहाँ मानवतावादी। उहाँहरूको विगत हामीले फर्काएर केलायौँ भने त उहाँहरू सबै कारागारमा हो।
गणतन्त्रको लागि लडेको अहिले तपाईँ हामी बोल्नको निम्ति लड्यो भन्नुहुन्छ तपाईँहरू।
बस हो, सुन्नुहोस् न, गणतन्त्रका लागि नै लडेर त त्यत्रा त्यत्रा महल बनेका नि।
भनेपछि 8 तले घरको
सर्वहाराको नेतृत्व गर्नेले नै त्यत्रा त्यत्रा महल बनाउने हो नि त।
8 तले होइन आलिसान,
किनकि हामी समाजवादका लागि लड्यौँ, त्यस कारणले हाम्रो छाप्रो पनि ऋणले बनेको छ। तर हामी खुसी चाहिँ केमा छौँ भने परिवर्तनका लागि लड्दै गर्नेहरू परिवर्तन अरूका लागि होइन रहेछ, आफ्नै लागि रहेछ भनेर देखाइदिए। हामी चाहिँ परिवर्तन अरूका लागि लडिदिएका कारणले हामी अहिले साँच्चै उनीहरू भन्दा चाहिँ हामी महान रहेछौँ भन्ने कुरो चाहिँ हामीले हामीलाई नै समीक्षा गरेका छौँ। किनभने नि हामीलाई बेलुका टाउको लुकाउने ठाउँ पनि छ, दुई छाक खाना यिनीहरू जस्तो छ नि, खाना खाँदा खाँदै मरिन्छ कि भन्ने अवस्थामा पनि छैन।
भनेपछि घन्टी अपराधी ग्याङ हो।
होइन, त्यही त पुष्टि गरिदिए तपाईँले होइन भन्ने कुरो।
उहाँले त सिधै भन्नुभयो त भोट दिने चाहिँ सबै अपराधी हुन्, लगभग 55 लाख त घन्टीलाई भोट दिने त नेपाली जनता हुन्।
एउटा कुरो चाहिँ के भने नि, अहिले उहाँको मत सर्वेक्षण गरौँ न, उहाँसम्म कति छ भनेर। के बेकार चाहिँ नि उहाँले बोलेको कुराले उहाँलाई हामीले तर्क दिएर फेरि विज्ञापन गरेर मिडियामा ठुलो मान्छे नबनाइदिउँ न। जो मान्छेलाई हामीले धेरै सम्मान गर्नु हुँदैन त्यसलाई धेरै विज्ञापन पनि गर्नु हुँदैन।
हजुर
सम्मान त्यसको गर्नुपर्छ जुन बोल्दै नबोल्ने पशुपतिको सम्मान गर्दाखेरि नि विश्व बजारले वाह भोलेनाथ भनेर चाहिँ सम्मान गर्छन् नि। कोहीले उत्तर दिनुहुन्न नि पशुपतिनाथले, तर पनि हामी किन पशुपतिनाथको गुणगान गाउँछौँ?
हजुर,
त्यहाँ प्लस हुन्छ, मलाई ऊर्जा प्लस हुन्छ, त्यहाँ सम्मान प्लस हुन्छ।
सम्मान योग्य। तर बालेन शाहले भनेका छन् कहिले पनि त्रास नहुनुहोस्, तपाईँहरूलाई हामीले व्यवस्थित गर्न खोजेका छौँ, हामी सुकुम्बासीको र भूमिहीनको पक्षमा छौँ। यो अफवाह फैलाउने जति पनि मिडिया ट्रायल गर्ने यिनीहरूको भर नपर्नुहोस्, तपाईँहरू ढुक्क हुनुहोस् भनेर बालेन शाहले भन्नुभएको छ। तर रोइलो मचाइरहेका छन्। अहिले त सुकुम्बासी बस्तीमा जान थाले, अब त सुकुम्बासीको पक्षमा बोलिदिने त म हुँ, अब म नै सुकुम्बासीको लिडर भनेर आउन थाले भनेपछि त यो सरकारलाई विपक्षले नै अब सरकार गिराउन खोजेको, राजीनामा माग्दैछ नि त बालेनको।
एउटा कुरो चाहिँ के हो भने नि, कसैले बनाइदिएको सरकार होइन यो, जनताले बनाइदिएको सरकार। जनता पनि लगभग लगभग 2/3 मत दिएर सबै जनता एक ढिक्का भएर मत दिएर बनाएको सरकार भएको कारणले पनि सरकार ढाल्नको लागि कसैले राजीनामा माग्दैमा खुरुक्क बालेन शाहले हस्ताक्षर गरिदिनुहुन्छ भनेर ढुक्क भएर नमागे हुन्छ। सपना देख्न त पाइयो, तर दिउँसो देखेको सपना त्यति साकार हुँदैन भन्छन्। अहिलेको सपना चाहिँ त्यस्तो होला, बालेन शाहको राजीनामा, बालेन शाहको ठाउँमा मैले प्रधानमन्त्री भने चाहिँ के हो भने नि दिवा सपना के,
हजुर,
यो कार्यान्वयन नहुने। जहाँसम्म बालेन शाहले सुकुम्बासी बस्ती खाली गर्दै गर्दा वास्तविक सुकुम्बासीलाई घाँस बासको व्यवस्था गर्छु भन्दै गर्दा जो बिचौलिया र अपराधी मनोबल भएकाहरू अरूलाई भड्काएर आफू सत्तामा जान रमाउनेहरू नै यहाँको अहिलेको चलखेलभित्र सक्रिय भएको पाइन्छ। जो बजारमा कुकुर घुक्यो भनेर साइडबाट हात्ती लम्किन छोड्दैन कि, कुत्ता भुके हजार हात्ती चले बजार। बालेन शाह अहिले हात्ती हुन्, बजार चलिरहन्छन्,
भनेपछि बालेन शाहको खुट्टा तान्नेहरूलाई केही फरक पर्दैन।
केही फरक पर्दैन, केही फरक पर्दैन।
तर बालेन शाहले त भन्नुभयो अघि मात्रै बिहान मात्रै भन्नुभयो ढुक्क हुनुहोस् भनेपछि जनता त ढुक्क हुनुपर्ने हो नि त, होइन र? तर फेरि रवि लामिछानेले हिजो रवि लामिछानेकै कुरा गरिरहँदा रवि लामिछानेले के भन्नुभयो भने तलको स्थानीयले के गरेको छ तर केन्द्रले गरेको होइन, यो त स्थानीयबाट गरेको भनेर दोष केन्द्रतिर लगाउनु, के अरे स्थानीयतिर लगाउनु भयो भनेर मिडिया ट्रायल भएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, मैले नै भनेको छु नि, हिजो रवि लामिछानेले भने नभन्नुहोस् न, जुन दिन बस्ती भत्किन डोजर गएका दिन बेलुका मैले भनेको छु नि, प्रुफसहित भनेको छु। आज रवि लामिछानेले भन्नुभयो, अझ प्रस्ट्याइदिनु भयो, त्यतातिर जानुहोस्।
हजुर,
कुरो के हो भने 2076 साल 5 महिना समथिङ गते अदालतले निर्देशन दिइसकेपछि सरकारले कार्यान्वयन गर्नको लागि स्थानीय सरकारलाई पत्राचार गरिसकेपछि पनि कार्यान्वयन किन नगरे? दोष कसको थियो? यो गर्नुपर्ने कसले थियो? पक्कै स्थानीय सरकारले गर्नुपर्थ्यो, स्थानीय सरकारको जिम्मेवारी हो।
तर किन गरेन?
हो, गरेन। अहिले जुन बालेन शाह नेतृत्वले गर्यो भनेर चाहिँ नि जसले जसलाई आरोप लगाउँदै गर्दाखेरि पनि यसलाई बाँसको व्यवस्थापन गर्ने र गाँसको व्यवस्थापन गर्ने जिम्मा म लिन्छु भनेर सरकारले भनिसकेपछि जो सुकुम्बासी बस्ती खाली गर्दै गर्दा आत्तिनु पर्ने र अतालिनु पर्ने अवस्था छैन। तर अब सरकारले एउटा सोच्नुपर्ने कुरा र विध्वंस मात्रै हाम्रो उपलब्धि होइन, योजना ल्याएर कार्यान्वयन पनि हाम्रो उपलब्धि हो। अब खोला किनारको बस्ती स्थानान्तरण र त्यहाँबाट विस्थापित भइसकेपछि अब ऐलानी जग्गामा रहेका हिजो सरकारले दिएका, हिजो छ नि राजा महेन्द्रले लगेरै बस्ती बसाल्नु भएको भन्ने हामीले पढेका छौँ।
हजुर हजुर, त्यो त हामीले पढेका हौँ,
कतिपय ठाउँहरूमा चाहिँ नि त्यस्ता सम्पत्तिहरू र त्यस्ता संरचनामा घर बनेका कुराहरू हामीले सुनेका छौँ। अब विपक्षहरूले उठाउने आवाज के हो थाहा छ? खोला किनाराका चाहिँ हटाउने, तिनीहरूलाई हटाउनु पर्दैन भनेर आवाज उठाउने हो। तिनीहरूको बसेको कहिले, दिएको कहिले, पाउने कहिले भन्ने कुरो त खोज्नु पर्ला नि। अनि फेरि ओइलानी जग्गामा भएको जम्मै भत्काउने भन्ने पनि होइन।
होइन,
जो अति आवश्यक र खोला किनारालाई विस्थापित गरेको हो, स्थानान्तरण गरेको हो, अरू संरचना र अरू प्रतिमाथि भएका अव्यवस्थित बस्तीहरूलाई पनि हटाउनुपर्छ। तर त्यसलाई चाहिँ नि पहिलो चरणको जुन अति विपदलाई समाधान गरेपछि मात्रै गर्नुपर्छ भन्ने कुरो चाहिँ म यो सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। अहिले जुन बजारमा के भनिन्छ भने सुकुम्बासी हटाउनकै लागि यो सरकार, सुकुम्बासीलाई सिद्ध्याउनको लागि मात्रै यो सरकार लागि परेको छ भनेर जुन बदनाम गर्न खोजिएको छ
लागि परेको छ। सुकुम्बासीलाई देखिसकेन यो सरकारले, धनी पनीको पार्टीले सुकुम्बासीलाई देखिसकेन।
भनेर चाहिँ जुन बदनाम गर्न खोजिएको छ नि, वास्तवमै बसेका सुकुम्बासी जो खरीपाटीमा बसिरहेका छन् नि,
हजुर
उनीहरूलाई खान पनि दिएछ, बस्न पनि दिएछ, राम्रै तरिकाले बसेको कुरो त्यहाँ बसेका केही पीडितहरूले, वास्तविक सुकुम्बासीहरूले हामी खुसी भएर बसेका छौँ, यो जुन न्याय पाएका छौँ योभन्दा पक्कै न्याय पाउँछौँ भनेर चाहिँ भनेको कुराहरू त धेरै सामाजिक सञ्जालमा आइ पनि सकेका छ।
हजुर, छ
र जो सम्बन्धित व्यक्तिहरू खुसी छन् तर बिचौलियाहरू दुखी छन्। किन भन्दा उनीहरूको त भोट बैङ्क पनि गयो, नोट बैङ्क पनि गयो, दुइटै सक्यो कि।
भने कमाइ खाने भाँडो, यो 35 वर्षदेखि कमाइ खाने भाँडो।
बालाजुमा एकजना मान्छेलाई मैले त्यहीँ भेटेँ, पारिपट्टि डोजर चल्दै थियो, वारिपट्टि बसेर भेट्दाखेरि यहाँ तपाईँहरू यतै हो भने त मेरो ऊ त्यो भत्किँदै गरे भन्दा पल्लो घर मेरो उहाँ भन्नुभयो उहाँले, जहाँ डोजर चलेको छ त्योभन्दा पल्लो घर।
हजुर हजुर,
अनि उहाँले के भन्नुभयो भने नि, यहाँको भाडाले म ढुक्कसँग कोठामा बसेर नि रमाएर बसेको थिएँ, तर अब यो भत्क्यो केही छैन, सरकारले मलाई त म सुकुम्बासी भनेर जान पनि सक्दिनँ, अब त्यो घर भत्किहाल्यो, तर पनि बालेन शाहले गरेको कुरामा त म खुसी छु भने।
हुकुमबासी हुनुहुँदो रहेछ उहाँ।
होइन, छैन, कोठैमा बस्ने हो अरे, होला गाउँ गाउँमा कहीँ होला नि त। उहाँले म कोठैमा बस्ने हो, मेरो घर छैन, तर पनि म जान्न भन्नुभयो कि।
हजुर
स्वाभिमानी नागरिक बनाउनु, त्यसलाई हुकुमबासी नबनाउनु। सम्मान गर्यो नि त उसले त, सरकारले गरेको कामलाई सम्मान गर्यो, त्यस कारणले पनि त्यस्ता नागरिकलाई हामीले पनि सम्मान गर्नुपर्छ।
हजुर, सरकारले गरेको कामलाई सम्मान गरेको छ। जस्तै लिपुलेक, हजुर
एक पात्रहरू सरकारको हरेक एङ्गलबाट विरोध मात्र गर्छन्, गाली मात्रै गर्छन्, अपमानजनक शब्द मात्रै लेख्छन्।
हजुर हजुर
एक ग्रुप चाहिँ सरकारले गरेको तारिफ गर्छन्। हेर्नुहोस् त, अहिले त उहाँ के अरे राप्रपाले पनि
हजुर।
अब बालेनलाई सघाउनुपर्छ र बालेनको साथ सहयोग गर्नुपर्छ भन्न थाल्यो। सुरु भएछ त, परिवर्तन त आउनै लागेको रहेछ नि त। 35 वर्ष नसक्नेलाई 35 दिनमै ठेगान लगाउनेहरूको कुरा देखेर, कुरा सुनेर र कामलाई तदारुकता अगाडि बढाउँदै गरेको देख्दाखेरि चाहिँ मन पग्लेछ भन्नुपर्छ कि।
तर लिपुलेक र लिपुलेकमा जुन भइरहेको त्यो ट्रान्जिट पोइन्टलाई लिएर चाइना र भारतलाई बालेन शाहले एउटा लेटर लेखेका छन्, त्यसले सामाजिक सञ्जाल तरङ्ग मचिएको अवस्था छ र इन्डियाले पनि केही पत्र लेखिएको अवस्था छ।
हजुर, हजुर,
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले यो?
यो हाम्रो भूभाग जो लिपुलेक, लिम्पियाधुरा र कालापानी जो 1816 को सुगौली सन्धिमा हाम्रो भूभाग भनेर भनिसकेको अवस्थामा अहिले त्यो ठाउँमा जो पैदल मार्ग बनेको छ त्यसलाई चाहिँ हामीसँग अनुमति लिएर सहकार्य गर्दै बनाउनु पर्थ्यो।
हजुर, पैदल मार्ग। हजुर
चाइना र भारतले त्यो ठाउँ बनाउँदै गर्दा हामीसँग समन्वयकारी भूमिका किन भएन र हिजोका नवराजाहरूले त्यो कुरालाई किन व्यवस्था गरेर छोडिदिए? जो सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारले एउटा पत्र पठाएको थियो भन्ने कुरोसम्म पाइएको छ। पक्कै पनि सुशील कोइरालाले पत्र पठाएर त्यो हाम्रो भूभाग नचलाउनु अथवा त्यसको विषयमा चाहिँ नि कूटनीतिक पहलबाट चाहिँ नि समाधान गर्नु भनिसकेपछि बाँकी अवधि सत्ता टिकाउनका लागि मात्रै नवराजाहरू चुप लागेर बसेर पुग्थ्यो त, त्यो गलत भएको छ। त्यसलाई चाहिँ बालेन शाह सरकारले जुन पठाउनु भएको पत्र र उताबाट आएको उत्तर, अब चाइनाबाट आउने प्रतिक्रिया, यसलाई कूटनीतिक पहलबाटै समस्या समाधान गर्नुपर्छ र व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अब यही कुरा गरिरहँदाखेरि सर, यो सुकुम्बासीको कुराले अहिले एउटा तरङ्ग मचिएको अवस्था छ भने अध्यादेशले पनि अर्को तरङ्ग मचिरहेको अवस्था छ।
हजुर
अध्यादेश हिजो मात्रै फेरि एउटा फिर्ता पठाइएको छ होइन, केपी ओलीको पालामा पनि विद्यादेवी भण्डारीले जाँदा फर्काइएको थियो होइन।
हजुर,
अहिले फेरि बालेन शाहको अहिले आज बसेको मन्त्री परिषदको बैठकबाट फेरि पनि त्यसलाई पठाइएको अवस्था छ। यो राष्ट्रपतिले यो गहन जसको देशको जिम्मा, देशलाई हितको लागि अध्यादेश जारी गरेको छ, यो अध्यादेश नेपालको अहितको लागि नै छ जस्तो देखियो हो। यो देश बेच्नको लागि, देश सिद्ध्याउनको निम्ति हो यो अध्यादेश।
एउटा कुरो चाहिँ के तपाईँले उठाउनु भएको कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो दलको राष्ट्रपति पठाएको कारणले यो स्थिति आएको हो। जनताको राष्ट्रपति पठाएको भए जनताकै लागि गएको अध्यादेश स्वत पास हुन्थ्यो।
त किन यत्रो हिचकिचाहट, किन यो रोइलो किन यस्तो?
हो, मैले होइन, मैले यहीँ अघि नै तपाईँलाई फेरि पनि त्यही कुरा दोहोऱ्याउन चाहेँ, अहिले नै क्लियर गरिसकेको छु। जनताको राष्ट्रपति नभएर दलको राष्ट्रपति र बिचौलियाको चलायमानमा चलेको राष्ट्रपति भएपछि समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो, अरूसँग आदेश मान्नुपर्छ अरूको, त्यस कारणले फिर्ता
फेरि सूर्यबहादुर थापाले त पहिले भन्नु, एमालेको सूर्यबहादुर थापाले त के भन्नु भने यो चाहिँ हुँदैन, यो पासै गर्दैन 100% भनेर ठोका दिनुभयो त।
होइन। 100 भनेको ठाउँमा त 90 त पास भयो नि, एउटै मात्र फर्किया हो नि,
6वटा पास भयो, दुईवटा त अझै बाँकी छ।
होइन, एउटै फर्केको एउटा हो, त्यो पनि फेरि अर्को जान्छ त, सरकारले अर्को पठाइदिन्छ त फेरि पास गर्नलाई हो, फेरि अर्को पठाउँछ, सरकारलाई चाहिएको फेरि अर्को पठाउँछ।
हजुर, पठाइसक्यो आज, फेरि फिर्ता आएन, फेरि पठाउँछ।
पटक पटक पास नभयो भने त्यसपछि विकल्प आउँछ, सरकारसँग नै विकल्प छ कि।
हुन त फेरि कतिले भन्छ चोर बाटोबाट पठाएको, अब किन यो पास गर्नु पऱ्यो र भन्छन् त फेरि,
यस्तो यो विषय चाहिँ के हो भने आफूलाई अनुकूल पर्दाखेरि चाहिँ अध्यादेशबाट देश चलाउनु पर्छ
जो चाहिँ राष्ट्रघातको लागि थियो।
हो, जसलाई बास
एमसिसी पासहरू जस्तो हेर्नु त, त्यो एसपिपीको निम्ति त्यत्रो रोइला मच्यो, कतिजनाले टियर ग्यासै खायो, त्यसको निम्ति चाहिँ अध्यादेश पासै गरे तिनीहरूले सदनबाट।
पास गर्नुपर्ने होइन। जो अहिले संवैधानिक निकायको विषयमा के भयो त, उहाँलाई नै तपाईँलाई हटाइदिन्छौँ भनेर चाहिँ लेखाएको छैन होला नि त, त्यहाँ छ भने नि हट्नुपर्छ नि, के भयो र? उहाँको आयु भनेकै त 5 वर्ष
5 वर्ष अब धेरै छैन।
हो, त्योभन्दा बढी त छैन। त्यस कारणले पनि देश र जनतालाई न्याय हुने कुरामा जस्तो सुकै परिस्थितिमा पनि उहाँले अध्यादेश पास गर्नु पर्थ्यो र त्यसलाई स्वीकार्नु पर्थ्यो। अब तपाईँले उठाउनु भएको कुरामा अर्को राष्ट्रघाती निर्णयहरू हुने ठाउँ आयो भने र त्यसलाई प्रमाणीकरण गर्नुपर्ने अवस्था आयो भने उहाँले रोक्ने हो।
फेरि काङ्ग्रेसका सभापति, अहिलेका सभापति गगन थापाले र विश्वप्रकाशले पनि भन्नुभयो त्यहाँभित्र अध्यादेशभित्र के छ बुँदाहरू त्यसलाई हेरेर चाहिँ हामीले जज गर्नुपर्छ, तर सरकारको हितको लागि छ, हामी साथ दिन्छौँ भन्नुभएको छ।
हजुर,
श्रम संस्कृति पार्टीका अहिलेका जल्दो बल्दा नेता हुनुहुन्छ हर्क साम्पाङ, चोर बाटो यार तिमीले किन पास गर्यौ भनेर पुरै राष्ट्रपतिलाई दिइरहनु भएको छ। अर्कोतिर अब यो राष्ट्र हितको लागि छ कि बेहितको लागि छ भन्ने पनि नबुझ्ने हो कि यो चाहिँ के?
म त एउटा नागरिकको प्रतिनिधित्व गर्ने खबरदारीको पात्र मात्र। गलत भयो भने सरकारलाई खबरदार गर्नको लागि नागरिकको प्रतिनिधित्व गर्ने। मैले सम्म चाहिँ आफ्नो शब्द चुकाएँ भने फेरि सामाजिक सञ्जालमा या त सरकारसँग गएर माफ माग्दा पुग्ला। माननीय भइसकेको एउटा देशको जिम्मेवार पार्टीको अध्यक्षले राष्ट्रपतिलाई यार तैँले किन गरे अथवा तिमीले किन गरे भन्न मिल्छ कि मिल्दैन, त्यो चाहिँ पहिला समीक्षा गर्नु पर्ला। पोर्टफोलियो त छ नि त्यहाँ, कसलाई कुन लेभलमा राखेर बोल्नुपर्छ भन्ने त होला नि त। त्यो एउटा पाटो रह्यो गगन थापा र विश्वप्रकाशका कुरा।
हजुर
गगन थापाले अघिल्लो सरकारलाई जुन अध्यादेश ल्याउँदै गर्दा रासपाले संसदमा रोक्दै गर्दा के भनेका छन् भने टेबुल गर्यो भने 2 महिना लाग्छ, 6 महिना लाग्छ, यहाँ 7 दिनमा काम सक्नुपर्छ, अध्यादेशबाट ल्याएर सरकार चल्नु परेन भनेर बोलेका छन्।
बोलेका छन्।
भने अहिले टेबुल गरेर 2 महिना कुराउनु किन जरुर छ त? त्यस कारणले अध्यादेश लिएर आएको भन्ने कुरो चाहिँ त्यो बोलीभित्र, विश्वप्रकाशको बोलीभित्र पनि त्यहाँभित्र के छ हेरेर चाहिँ साथ दिने हो भन्ने शब्दमा चाहिँ पक्कै पनि देश विकासका लागि जस्तो खालको भूमिका खेल्न पनि बालेन सरकार, रासपा, सिङ्गो पार्टी सक्रिय रूपमा तयार छ।
भनेपछि जुन अहिले चलिरहेको यो मिडिया ट्रायल एउटा सरकारलाई फेल गराउनको निम्ति चलेको कि गिराउनु घुँडा टेकाउन?
सरकारलाई फेल गराउन खोज्दै गर्दा, सुन्नुहोस् न, सरकारलाई फेल गराउन खोज्दै गर्दा र सरकारलाई घुँडा टेकाउन खोज्दै गर्दा चाहिँ सबैभन्दा पहिला त सरकार अझ बलियो हुन्छ, अझ दरिलो हुन्छ,
हुन त अब विरोध नगर्यो भने त झस्किँदै झस्किँदैनन्,
अनि अझ दरिलो हुन्छ। त्यसमा राष्ट्रपतिले फेरि बिस्तार बिस्तार आफूले आफ्नो अहिलेसम्म कमाएको जुन छवि चाहिँ
इज्जत छवि इज्जत छ होइन।
सकिन सक्छ नि त, फेरि त्यतापट्टि पनि ध्यान दिनु पर्ला।
राष्ट्रपति खुट्टा कमाएको हो कि राष्ट्रपतिलाई
नदिएको हो, दलले नदिएको भनेर बुझ्नुहोस् न।
मर्ने बेलामा हरियो काँक्रो भनेर जस्तो मर्ने बेला पनि किन यति साह्रो देशको अहितको लागि गरिरहेका छन् भनेर आइरहेको छ। फेरि
उहाँको पार्टीले गरिदिनु भनेर आदेश दिए त गरिहाल्छ नि। राष्ट्रपतिलाई पनि के गर्नु छ र नि? त्यही भएर त मैले पटक पटक भन्ने गर्छु, यदि राष्ट्रपति नै राख्ने हो भने प्रत्यक्ष जनताले चुनेर पठाउन पाउनुपर्छ, दलकोबाट सिफारिस गरेर आउने होइन।
ट्रेड युनियनहरू त खाली भयो त, हेर्नुहोस् त, ट्रेड युनियन त बन्दै गरियो त फेरि हिजोको अध्यादेशले खारेजै भयो त ट्रेड युनियन।
ठिक छ, सुन्नुहोस् न, ठिक छ त। हिजो जतिखेर के सङ्गठनहरू बलियो बनाउनु पर्ने कतिखेर थियो भन्दा हामीले मागेको माग सम्बोधन नहुँदा मागको लागि लड्नको लागि हो नि त।
हजुर
अहिले सङ्गठनै सङ्गठन बनाएर उल्टो हाम्रो माग पाउनु त कता कता हुँदै गरेका रोजगारी पनि खोसिन लागिसकेपछि पनि सङ्गठन लिएर बसिरहने त, अब ट्रेड युनियनहरू चलाएर बसिरहने त। त्यस कारणले पनि त्यसलाई बन्द गर्नु थियो, यो सरकारसँग दम थियो, गरिदियो।
हामी अन्तिममा छौँ माधव सर, जसरी अहिलेको सरकारले गरिरहेको कामहरू छ नि, यो कामलाई हेरिराख्दाखेरि अब लगभग 40 दिन जति हुन लाग्यो यो सरकार बनेको, अझ स्पिडमा काम गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर,
यो पालि यो सरकारलाई साथ दिन पर्ने हो कि यो सरकारको विरोध गर्न पर्ने हो? यो प्रश्न चाहिँ सबै नेपालीहरूको मनमा जागेको छ। कतिले भन्छ, आधाले ए सरकार के गरेको छैन, जस्ताको तस्तै हो, पुरानोले जस्तो गरे त्यस्तै गरेको हो, अहिले झन् डोजर आतङ्क गर्यो, सरकार काम छैन भनिरहेका छन्। कतिले चाहिँ किप it up Balen सरकार, हामी तपाईँको साथमा छौँ, तर यो हुनैपर्छ, यिनीहरूको भोट ब्याङ्कदेखि लिएर यिनीहरूको सबै कुरो बन्द गरिदिनु भयो, त्यसको निम्ति धन्यवाद भनेर लागि परेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तपाईँले अघि उठाउनु भएको थियो नि, 35 वर्षमा गर्न नसकेको काम 35 दिनमा सकियो हो।
सक्यो, त्यो त सक्यो,
राजा महाराजाबाट पनि सुरु हुन नसकेका काम बालेन शाहबाट सुरु भयो।
बालेनले गरेर।
त्यो एउटा सकारात्मक कुरा र देश र जनताले न्याय पाउने कुरा। अर्को, जो सुकुम्बासी भएर गरिब हुँदैमा खोला किनारमा बस्नुपर्छ, दुर्गन्धितमा बस्नुपर्छ भनेर जो बिचौलिया र भूमाफियाहरूले चाहिँ नि बोलिरहनु भएको छ नि, यो चाहिँ पक्का के हो त भन्दा भोट बैङ्क बिग्रेकै कारणले गाली गलौज गरिएको हो यो सरकारलाई भन्ने मात्र मलाई लाग्छ।
हजुर
जो बालेन शाहले र यो सरकारले गर्दै गरेका काममा स्वागत योग्य छ, सम्मान गर्न लागेको छ। हामी पर्ख र हेर भन्ने अवस्थामा छौँ, तैपनि हामी के गरिरहेछौँ त भन्दा विरोधमा विरोध जनाइरहेछौँ। वास्तवमा विरोध होइन, सपोर्ट गर्नुपर्छ। त्यस कारणले कि नागरिकलाई न्याय हुने भएको कारणले।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।